तपाईँको घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर्नु भने नोटिस दिएको छैन। तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँसँग हुने? ओनर को हुनुहुन्छ? हजुर, ओनर माथि पनि छ कि तल मात्रै हो? तल ठिक छ, 2.5 लाख घरमा दिन सकिँदैन।
मैले हजुरको केही गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर। होइन, मैले गल्ती गरेँ नि म आउने, मैले गल्ती गरेको छैन हजुर, मलाई केही नि भन्नुहुन्न। एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ सबै ल्याउनुहुन्छ, अनि कसरी हुन्छ?
मैले मिडिया ल्याएको होइन, मैले मिडियासित के ल्याएको होइन।
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट गराउने हुँदैन नि हजुर।
ए बाबा, स्टन्ट गरेकै छैन तपाईँलाई। यहाँ साढे फर्का छैन तपाईँलाई, फर्का छैन तपाईँलाई, तपाईँलाई फर्का छैन।
तपाईँले मलाई फर्काउनु भयो कि भएन अहिले भर्खरै? फर्काउनु भयो, फर्काउनु भयो तपाईँले। यहाँ यत्रो छ मान्छे हेर्नु, अनि ल त्यस्तो पनि हुन्छ।
सटर लगाइदिनु,
सटर लाउँला हजुर, केही छैन, सटर लाउँला र चाहिँ के हो, मैले फर्काएको छु।
सटर लगाइदिनु, तपाईँले मलाई फर्काउनु भएको त?
अहिले यत्रो पब्लिक मिडिया छ, मैले कसरी बोल्नु हजुरले?
तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरो पनि छ होला, म दिन्छु।
तपाईँ बेला गरिदिनुहोस्।
मेरो अगाडि केही आएको छैन यार, केही आएको छैन।
तपाईँहरूलाई नोटिस आएको थिएन योभन्दा पहिले?
अब यो केही आएको छैन।
35 दिन बढी भयो।
अहिले मैले त यहाँ अनलाइनबाट बुझ्दैछु भर्खरै कि यहाँ मान्छे आउँदैछ भनेर।
हामी यहाँ
हुनुपर्ने
छ, नियम कानुन छ। बेसमेन्टमा
मैले बुझेँ, त्यो त नगरपालिका छ नि त नक्सा के खोल्नु ल्याब हो
ल्याब के खोल्न ल्याब खोल्न पाइँदैन।
यो। बेसमेन्ट कसरी हुन्छ यो त ग्राउन्ड फ्लोरै हो नि हजुर, हेरौँ त पछाडि ग्राउन्ड फ्लोर हो नि।
तपाईँको यहाँबाट पछाडि ग्राउन्ड बेसमेन्ट कहाँ छ?
ल हजुर देखाइदिन्छु, आउनु न, ग्राउन्ड फ्लोर हो कि म देखाउँछु नि, आउनु न प्लिज।
बाहिर बाहिर झ्याल अनि बाहिर बाहिर झ्याल देखाउनु नि
कहाँ पछाडि छ नि, बकाइदा छ हजुर, पछाडि छ,
भेन्टिलेसन तपाईँको छ अगाडि होइन, तपाईँको बेसमेन्ट हो। ग्राउन्ड लेभल कहाँ देखाउनु? यहाँ अगाडिको ग्राउन्ड लेभल कहाँ देखाउनु?
पछाडि ग्राउन्ड लेभल। अब बिल्डिङ ल्यान्डस्केपै यस्तो छ हजुर।
ल्यान्डस्केप यस्तो भए एकतिर त ग्राउन्ड लेभल छ नि त, बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो अहिले कहाँ छ
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ ल? अब लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु मलाई।
अब लिज लिँदा त्यो मान्नु कि नमान्नु?
पाइँदैन, पाइँदैन, किन्नु पऱ्यो कि
कसरी नमान्नु? कसरी हो त्यसरी, कसरी हो?
तपाईँले नक्सामा ट्रेस म्यापमा तपाईँको दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो नि, सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर, आफ्नो बिल्डिङमा
सबैमा कमर्सियल बिल्डिङमा हुनु पर्यो। यत्रो काठमाडौँभरिको खाली गरिरहेको छ त।
भनेर होइन। मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेँ
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा?
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एरेन्जमेन्ट
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् न।
त्यो त बनाउनु पर्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर, यहाँ हेर्नु त ल, एकचोटि अलिकति हेर्नु, यो ठाउँै होइन, आउनु ल म देखाइदिन्छु हजुर।
होइन, गाडी जाने ठाउँ यहाँबाट बनाउनु, उताबाट होइन, उता जहाँबाट लाए पनि ठिक छ।
यहाँबाट गाडी बाइक कसरी छिर्छ देखाउनुहोस्, त्यो कसरी छ सडक विभागले दिएन नि।
बाइक बनाउनु पऱ्यो त्यो त, तपाईँले ऱ्याम्प घुमाउनु पर्यो। होइन, सडक विभागले दिने कुरो भएन। तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको,
बिल्डिङ बनेको 15 वर्ष भयो हेर्नु, यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको सुन्नु त्यो होइन, तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लाल पूर्जा देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन।
मैले बुझेँ, यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन, कसरी मिलेन हजुर।
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, मिल्छ, त्यो डिजाइन गरौँला फरक ठाउँ।
नभए हामीले हजुर
तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नुला अब केही छैन, तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु, मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु, हजुरसँग हुनु पर्यो, म दिन्छु हजुरलाई।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ अगाडि के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ? होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन। तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर्नु भने नोटिस दिएको छैन। तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँसँग हुने?
तपाईँ आवेगमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो अनि
अफिसमा ल्याइदिन्छु भन्दा अहिले
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँहरूले एउटै कुरा
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल पाइदिएर तपाईँ लाउनु
हजुर सटर लगाइदिउँ हजुर, तपाईँको हजुरको आउँछु नि, म उकिल लिएर आउँछु नि म त होइन।
लिएर
त्यो पाउनु पर्ने कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नु भयो हो?
ल ल ठिक छ। तपाईँले मलाई थर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु अहिले, यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु हजुरले अहिले?
तपाईँको नक्सा मसँग हुनुपर्छ त।
होइन, अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरो पनि छ भने म दिन्छु।
तपाईँ यो
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा
हजुर म लिएर आउँछु नि हजुर, म लिएर आउँछु हजुर,
यहीँ नजिकै छ अफिस,
आजै लिएर आउनु।
ठिक छ, हुन्छ, म लिएर आउँछु, म लिएर आउँछु।
लिएर आउनु, अहिले ल्याइदिनु,
र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली जानु पऱ्यो नि सर।
चिठी भनेको यो हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन।
यो
यहाँनिर 2.5 लाख घर छ, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी, हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
ठिक छ, मैले हो पत्रिकामा छाप्नलाई मैले हजुरको केही गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर।
ठिक छ, 2.5 लाख घरमा दिन सकिँदैन।
होइन, मैले गल्ती गरेँ नि म आउने, मैले गल्ती गरेको छैन हजुर, मलाई केही नि भन्नुहुन्न, एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, अनि कसरी हुन्छ?
मैले मिडिया ल्याएको होइन, मैले मिडिया सिडिया के ल्याएको होइन।
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, स्टन्ट गरेकै छैन तपाईँलाई। यहाँ फर्का छैन तपाईँलाई, फर्का छैन तपाईँलाई, फर्का छैन।
तपाईँले मलाई थर्काउनु भयो कि भएन अहिले भर्खरै? थर्काउनु भयो, थर्काउनु भयो तपाईँले। यहाँ यत्रो छ मान्छे हेर्नु, अनि यत्रो
सटर लगाइदिनु,
सटर लाउँला हजुर, केही छैन, सटर लाउँला र चाहिँ के गर्ने भने त्यो सबै डकुमेन्ट लिएर वकिलसहित आउँछ हजुर कहाँ है।
सटर लगाइदिनु,
ल ठिक छ, ठिक छ।
यसरी कानुनी राज्य हो यो, हामी यहाँ करोडौँ करोडौँ यहाँ कर तिरेर बसेका छौँ, वर्षको करोडौँ कर तिर्छौँ हजुर।
ल कानुनी राज्य हो, कानुनी राज्य हो, कानुनी राज्य हो। तपाईँको यो सबै गर्नु ठिक छ।
Respect the business people, this is not good, okay, this is not good. ल thank you very much सबैलाई, thank you very much.
नतानौँ।
100% हामीले ट्याक्स तिर्छौँ, करोडौँ ट्याक्स तिर्छौँ, रेस्पेक्ट अस। यसरी डन गराउने होइन।
त्यहाँसम्म नजाउँ।